दिदी, हजुरले लगाएको रानीहार कति राम्रो, मलाई पनि हो त्यस्तै रानीहार देखाइदिनु न।
ए यस्तै?
हजुर।
लिनु न।
कति राम्रो रहेछ। यसमा मिल्ने झुम्का पनि देखाइदिनु न।
हेर्नु त बहिनी, यो सबै डिजाइनको झुम्का छ, हजुरलाई जुन मनपर्छ चुज गर्नु ल।
झुम्का त सबै राम्रो लाग्यो मलाई। यो एक जोडी झिकिदिनु।
झुम्का त भयो बहिनी, अब के देखाउँ हजुरलाई?
चुरा देखाइदिनु न। यो चुरा पनि पाण्डे ज्वेलर्सबाटै लगेको, कति राम्रो, सबैजनाले मन पराउनु भयो। यो कति लाउने एउटै चुरा फ्ल्याट खालको हुन्छ नि, हो त्यस्तै चुरा देखाइदिनु न।
ए हो, ल हस्। ए हजुरले भनेको चुरा यही हो, हेर्नु त।
ओहो, मलाई यो पनि मन पर्यो, यो पनि मन पर्यो, यो पनि मन पर्यो। अब मलाई छड्के तिलहरी देखाइदिनु न।
हेर्नु त छड्के तिलहरी।
ओहो दिदी, छड्के तिलहरी त राम्रो लाग्यो मलाई। यो कतिमा बनेको?
यो आधा तोलामा बनेको बहिनी।
दिदी, मलाई सबै गहनाहरू मन पर्यो, कति पैसा भयो हिसाब गरेर पनि भनिदिनु, प्याक पनि गरिदिनु न।
हस् बहिनी, 9,05,000 भयो हजुरको।
9,05,000 मात्रै? ओहो, यत्रो धेरै गहना। ल ठिक छ, क्युआर दिनु न।
लिनु।
हुन्छ, गयो है 9,05,000।
बहिनीलाई तिज लागे जस्तो छ।
हजुर।
सबै गहना लग्न लाग्नुभयो। घर चाहिँ कहाँ होला बहिनीको?
पाँच थर फिदिम हो मेरो घर।
ए हो, यस्तो राम्रो कस्टमर केही पनि बार्गेनिङ पनि गर्नु भएन, कति मजाको बहिनी के हजुर त।
हजुर। त्यही त, अब रिजनेबल प्राइसमा दिनुभएको छ, राम्रै छ।
फेरि फेरि आउँदै गर्नुहोला।
हुन्छ।
यति धेरै सामान लिनुभयो हजुरले, चिया कफी के लिनुहुन्छ?
ए हुन्छ, कफी मगाइदिनु न त, म कफी नै खान्छु।
कफी पिउनुहुन्छ? ल उठ्नु त। कफी त ऊ त्यो पल्लो पसलमा पाउँछ, एकदम मिठो पनि हुन्छ, त्यतैबाट पिउनु, त्यतैबाट घर जानु है।
एक कप कफी पनि दिन नसक्ने।
बहिनी फेरि पनि आउँदै गर्नुहोला है। ल बाई।